ImageKhabar.com.
सर्वोच्चमा दायर भएको रिटको पहिलो सुनवाईमा न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईले सांसदको रूपमा काम कारवाही गर्न बन्देज लगाउँदै गम्भीर संवैधानिक व्याख्या गरिनुपर्ने भन्दै वामदेव गौतमको मुद्दालाई संवैधानिक इजलासमा पठाइदिनुभयो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको 5 न्यायाधीश सम्मिलित संवैधानिक इजलासले भने यस अघिका न्यायाधीशले उठाएको प्रश्नमा प्रवेश नै नगरी एकाएक गौतमलाई सांसदको जिम्मेवारी लिन र मन्त्री बन्ने बाटो खोलियो। आदेशको आलोचनामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानको स्पिरिट बुझ्ने संवैधानिक अदालतको सट्टा पुरानै सोचको इजलास राखेको पाप त भोग्दै छैनौँ भनी सार्वजनिक रूपमा आदेशमाथि टिप्पणी गर्नुभएको छ। संविधानविद डाक्टर रुद्र शर्मा सर्वोच्चका बहुमत न्यायाधीशहरूले राजनीतिक मुद्दाहरूमा न्यायाधीशहरू नेताहरूप्रति वफादार भइदिँदा संविधान झन कमजोर बन्ने जिकिर गर्नुहुन्छ।
संवैधानिक नैतिकताको एउटा व्याख्या गर्नेतिर र चाहिने एउटा संविधानको व्याख्या गर्नेतिर भन्दा पनि एउटा हाई प्रोफाइल व्यक्तिलाई पदमा जान मिल्ने नमिल्ने, हैन, अब कुनै पोलिटिकल पार्टीको इक्वेसन बिग्रिने नबिग्रिने, पदमा जाने नजाने, त्यतातिर केन्द्रित भएर चाहिँ नि त्यो चाहिँ नि बहस चाहिँ नि सारा बहस चाहिँ भयो।
तर अदालतबाट संवैधानिक व्याख्या हुनुपर्ने भन्दै मुद्दालाई संवैधानिक इजलासमा पठाइए पनि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले भने गौतमको मुद्दा राजनीतिक विषय भएकाले अदालतले प्रवेश गर्नु नै अनुचित रहेको सामाजिक सञ्जालमै टिप्पणी गर्नुभएको छ। गौतमको मुद्दा अदालतको विषय कम र सत्तारूढ नेकपाको विषय बढी भएकाले पनि पेचिलो विषय बन्नु अनौठो होइन। सचिवालयमा अल्पमतमा रहनुभएका प्रधानमन्त्री केपी ओलीले आफ्नो समीकरण बलियो बनाउन गौतमलाई राष्ट्रिय सभामा ल्याउनु र सर्वोच्चले पनि मन्त्री बन्ने बाटो खुला गरिदिनुलाई अदालतको सामान्य प्रक्रियाका रूपमा मात्रै हेर्न नहुने बताउनुहुन्छ राजनीतिक विश्लेषक राजेश अहिराज।
जुन नेताहरू अहिले आफ्नै दलका विरुद्धमा खनिएका छन्, आफ्नै सरकारका विरुद्धमा खनिएको छन्, आफ्नै देशका विरुद्धमा खनिएका छन् र राजनीतिक दलभित्रको कुर्सीका लागि खनिएका छन्, यी समग्रमा जनता केन्द्रित नेता होइन रहेछन् भन्ने कुराको प्रमाण हो यो। त्यही भएर यस्तो विषम परिस्थितिमा आफ्नो निर्वाचन क्षेत्र, आफ्नो गाउँ, आफ्नो जनताको बिचमा नरहेर सत्ताका लागि, कुर्सीका लागि, दम्भका लागि विदेशी इसारामा नाच्नेहरू, यसले चाहिँ गणतन्त्र नै सिद्ध्याउँछ जस्तो लाग्छ मलाई।
त्यसो त पूर्व सभामुख दमननाथ ढुङ्गानाले सत्ता अनुकूलताका लागि संविधानमाथि भइरहेको दुई तिहाईको शक्ति प्रयोगले संविधान पालनाप्रति सरकारले व्यवस्था गरेको आशंका गर्नुहुन्छ। संवैधानिक व्याख्या मार्फत संविधानलाई सुधार र परिपक्व बनाउँदै लग्नुपर्नेमा संवैधानिक व्याख्या नै नगरी हतारोमा आदेश आउनुलाई न्यायालय कार्यपालिकाबाट सञ्चालित रहेको आरोप लगाउनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी।
संवैधानिक रूपमा टेक्निकल्ली हेर्नुहुन्छ भने वामदेवजीलाई रोकिँदैन, तर त्यो टेक्निकल कुराले मात्रै सिस्टम चल्दैन। त्यसको स्पिरिट के हो भन्ने कुरा चाहिँ खोतल्नु पर्थ्यो, त्यसको व्याख्या हुनुपर्थ्यो। हिजोको आदेशमा यी सबै कुराहरूको व्याख्या भएको छैन।
विगतमा सबै न्यायाधीशको एकै राय आउने 5 सदस्यीय संवैधानिक इजलासमा यसपटक न्यायाधीश ईश्वर खतिवड़ाको भने फरक मत आएको छ। तर जुन परिकल्पना संविधानले गरेको छ र जुन उद्देश्यका साथ गौतमको मुद्दालाई संवैधानिक इजलासमा पठाइएको हो, त्यसले संवैधानिक व्याख्यालाई कसरी मजबुत बनायो, आगामी संवैधानिक अभ्यासले नै यसलाई पुष्टि गर्दै जानेछ। इमेज समाचारका लागि क्यामेरामा सुरेश मानन्दरका साथ यज्ञराज पाण्डे, काठमाडौँ।
More news and updates. Subscribe, like and follow